यदि भगवानले नै फल प्रदान गर्नुहुन्थ्यो भने कसैलाई पनि दुःख दिनुहुन्न थियो होला। किनभने भगवान त करुणाका सागर हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ। र पनि भगवानको भक्त किन कष्टमा पर्छ त भन्दा भगवान मात्रै साक्षी स्वरूपले दर्शन गर्नुहुन्छ। कर्म गर्नका लागि जीव स्वतन्त्र हुन्छ अनि आफूले गरेको अनुसारको कर्मको फल जीवात्माले भोग्ने हो। किम करोति रमानाथ स्वकृतं भुञ्जते नरः। आफूले गरेको कर्मको फल नै आफै भोग्ने हो जीवात्माले। त्यसकारण भगवानको यसमा कुनै पनि हात छैन। कति कति महाराजहरू पनि, दिव्य तपोमूर्तिहरू पनि पुत्र सुखबाट वञ्चित हुनु परेको थियो। त्यसकारण सबैभन्दा संसारमा सुखी रहने उपाय भनेको जति छ त्यसमा रमाउनु, प्राप्तलाई नै पर्याप्त मान्नु अनि वर्तमानमा जिउनु, जे छ जस्तो छ त्यसैमा रमाउनु। यही नै सुखको पहिलो सिँढी हो। आज संसारमा व्यक्ति आफूसँग नभएर दुखी छैन, अरूको आफूभन्दा धेरै भएको देखेर ऊ दुखी हुन्छ, त्यसले लालसा जन्माउन थाल्छ। त्यस कारणले आफू यदि सुखी हुनु छ भने पहिले आफूभित्र रमाउन सक्नुपर्छ, आफूले आफैलाई हेर्न सक्नुपर्छ। बिस्तारै बिस्तारै ती ज्ञानका किरणहरू खुल्न थाल्छन् अनि मात्रै यस्तो छ है भनेर वास्तविक ज्ञान भइसकेपछि अनि मात्रै सुख प्राप्त हुन्छ। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। कपिकटकधुरीणः कार्मुकण्यस्तबाणः क्षपितदितिजसैन्यः क्षत्रियेष्वग्रगण्यः। जलधिरचितसेतुः जानकी तोषहेतुः पथि पथि गुणसान्द्रः पातु मां रामचन्द्रः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै भगवानको यो पवित्र पावन मास श्री पुरुषोत्तम मास अन्तर्गत आज पञ्चदश दिवस। सधैँ चाहिँ हामी प्रथमतः पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ पञ्चदशोऽध्यायः। श्री नारायण उवाच। ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरम्। नमस्ते देवदेवेश त्रैलोक्याभयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। पाहि मां परमेशान शरणागतवत्सल जगद्वन्द्य नमस्तेस्तु प्रपन्नभयभञ्जन। जयस्वरूपं जयदं जयेशं जयकारणं विश्वाधारं विश्वसंस्थं विश्वकारणकारणं विश्वैकरक्षरं दिव्यं विश्वघ्नं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदं तेजः स्वरूपं तेजोदं सर्वतेजस्विनां वरं कृष्णं विष्णुं वासुदेवं वन्देऽहं दीनवत्सलं। तेजः स्वरूपं तेजोदं सर्वतेजस्विनां वरं कृष्णं विष्णुं वासुदेवं वन्देऽहं दीनवत्सलं। न त्वां ब्रह्मादयो देवाः स्तोतुं शक्ता जगत्प्रभो कथं मन्दो मनुष्योऽहमल्पबुद्धिर्जनार्दन। अतिदुःखतरं दीनं त्वद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथा गतम्। वाल्मीकिरुवाच। इत्यभिष्टूय भूमानं द्विजस्तस्थौ हरे पुरः तदा कर्ण्य हरिर्वाक्यमुवाच जलदस्वनः। श्रीहरिरुवाच। सम्यक् सम्पादितं वत्स यत्त्वया चरितं तपः किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे, तत्तेऽहं वितरिष्यामि सन्तुष्टस्तपसा तव। एतादृशं महत्कर्म न केनापि कृतं पुरा। सुदेव उवाच, यदि प्रीतोऽसि हे नाथ दीनबन्धो दयानिधे, सत्पुत्रं देहि मे विष्णो पुराण पुरुषोत्तम। हरे पुत्रं विना शून्यं गार्हस्थ्यं मे न रोचते। इति विप्रवचः श्रुत्वा जगाद हरिरीश्वरः। श्रीहरिरुवाच, अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विज, तव पुत्रसुखं वत्स विधात्रा नैव निर्मितं। भालफलके वर्णाः सर्वे मयेक्षिताः, तत्र नैवास्ति ते पुत्र सुखं सप्तसु जन्मसु। इत्याकर्ण्य हरेर्वाक्यं वज्रनिर्घातनिष्ठुरं सपपातमही पृष्ठे छिन्नमूल इव द्रुमः। पतिं पतितमालोक्य प्रमदात्यन्तदुःखिता पश्यन्ती स्वामिनं पुत्रस्पृहा शून्यमरुरुदत्। पश्चाद्धैर्यं समालम्ब्य सावोचत् पतितं पतिं। गौतम्युवाच, उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वचः। विधात्रा लिखितं भाले तल्लभेत सुखासुखं, किं करोति रमानाथः स्वकृतं भुञ्जते नरः। अभाग्यस्य कृतोद्योगो मुमूर्षोरिव भेषजं, तस्य सर्वं वदेद् व्यर्थं यस्य दैवमदक्षिणम्। क्रतुदानतपः सत्यव्रतेभ्यो हरिसेवनं, श्रेष्ठं सर्वेषु वेदेषु ततो दैवबलं वरम्। तस्मात् सर्वत्र विश्वासं विहायोत्तिष्ठ भूसुर, दैवमेवावलम्ब्यासु हरिणा किं प्रयोजनम्। इत्याकर्ण्यवचस्तस्यास्तीव्रशोकसमन्वितं वैनतेयो वदद्विष्णुं क्षोभसञ्जातवेपथुः। गरुड उवाच, शोकसागरमग्नानां ब्राह्मणीं वीक्ष्य हे हरे, तथैव ब्राह्मणं नेत्रगलद्बाष्पकुलाकुलं। दीनबन्धो दया सिन्धो भक्तानां भयङ्कर, भक्तदुःखासहिष्णोस्ते दयाद्य क्व गता प्रभो। अहो ब्रह्मण्यदेवस्त्वं त्वद्धर्मः क्व गतोऽधुना, त्वद्भक्तस्य चतुर्धापि मुक्तिः करतले स्थिता। अहो तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमां, तदग्रे सिद्धयश्चाष्टौ किङ्करी भूय संस्थिताः। त्वदाराधनमाहात्म्यमेवं सर्वत्र विश्रुतं, तर्हि विप्रस्य पुत्रेच्छा पूरणे कः परिश्रमः। गजमर्पयतः पुंसो ह्यङ्कुशे कः परिश्रमः। अतः परं न केनापि सेव्यते ते पदाम्बुजम्। यद्यद्दिष्टगतं पुंसस्तदेव भविता ध्रुवम्। इति लोके प्रथा जाता त्वद्भक्तिर्विलयं गता। कर्तुं न कर्तुं सामर्थ्यं तव सर्वत्र विश्रुतं, तदेवाद्य गतं नाथ न चेदस्मै सुतप्रदः। अतस्त्वं सर्वथा देहि पुत्रमेकं द्विजन्मने, सुदामा त्वां समाराध्य लेभे वैभवमुत्तमम्। सान्दीपि निर्मृतं पुत्रमवाप कृपया तव। इति ते शरणं प्राप्तौ दम्पती पुत्रलालसौ। श्रीनारायण उवाच, इति गरुडवचो निशम्य विष्णुः वचनमुवाच खगं सुधोपमानम्। अयि खगवरपुत्रमेकमस्मै वितर मनोगतमाशु वैनतेय। इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगोति हृष्टचेताः। अदददति विषण्णमानसाय सुतमनुरूपमिलासुराय रम्यम्। इति श्री बृहन्नारदीय पुराणे श्री पुरुषोत्तम मास माहात्म्ये दृढधन्वोपाख्याने श्रीनारायण नारद संवादे सुदेव वरप्रदानं नाम पञ्चदशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले पाठ श्रवण गरेका छौँ। यहाँभन्दा पहिलेको प्रसङ्गमा राजा दृढधन्वाले प्रश्न गर्नुभएको छ, मलाई यो सारा ऐश्वर्यहरू कसरी प्राप्त भयो भनेर। संसारमा जति गहिरो प्रश्न हुन्छ त्यति गहिरो उत्तर प्राप्त हुन्छ। सारा हाम्रा जति पनि शास्त्रहरू छन्, भगवद् गीताको प्रारम्भ पनि प्रश्नबाट सुरु भएको छ। जति पनि शास्त्रहरू छन् ती सबै प्रश्नबाट सुरु हुन्छन् र जति गहिरो प्रश्न हुन्छ त्यति नै गहिरो उत्तर पनि प्राप्त हुन्छ। राजा दृढधन्वालाई मलाई यो किन ऐश्वर्य प्राप्त हुँदैछ, यसको कारण के हो, मैले केही तपस्या पनि गरेको छैन कतै गएर भन्ने जुन यो जटिल प्रश्न छ समाज, यसको समाधान खोजिरहनु भएको छ। त्यतिकैमा मुनि वाल्मीकि त्यहाँ प्राप्त हुनुहुन्छ। अर्चना आदि गरेर प्रश्न गर्दा प्रभु यस्तो यस्तो भएको छ, के होला कारण भन्दा वाल्मीकि मुनिले प्राणायाम आदि गरेर केही बेर ध्यानस्थ भएर राजाको पूर्वजन्म विलोकन गर्नुभएको, जहाँ पूर्वजन्ममा द्रविड देशका एकजना अग्निहोत्री ब्राह्मणको रूपमा उहाँको जन्म भएको रहेछ, जसको नाम थियो सुदेव। ती सुदेव नाम गरेका ब्राह्मण अति तेजस्वी, अति शास्त्रज्ञ, शास्त्रनिष्ठ, सम्पूर्ण कुराहरूले ओतप्रोत भए तापनि पुत्र प्राप्ति हुन सकेको थिएन, सन्तति कोही पनि थिएनन्। उहाँकी पत्नी हुनुहुन्थ्यो गौतमी, उहाँसँग बिन्ती बिसाउनुहुन्छ, पनि छैन है, संसार अनित्य छ, जतिसुकै छोरा छोरी सन्तति जे भए पनि आत्मतत्त्वको सम्बन्ध भिन्दै हुन्छ, शरीरको सम्बन्ध मात्रै हो, व्यवहारका लागि हो। आफ्नो उद्धार भने जीवात्माले आफै गर्नुपर्छ। त्यसकारण अब हजुरले खेद नगर्नुहोस्। संसारमा भगवानको आराधनाबाट अप्राप्य हुने वस्तु केही पनि छैनन्, सम्पूर्ण कुराहरू प्राप्त हुन्छन्। त्यही भएर भगवान श्रीहरिको आराधना गर्नुहोस् भनेर पत्नी गौतमीले जब प्रार्थना गरिन् आफ्ना श्रीमानसँग, त्यसपछि ती सुदेव नाम गरेका ब्राह्मणले पनि तपस्या गर्न लाग्नुभएछ। तपस्या गर्दा गर्दा भगवान श्रीहरि पनि गरुडजीमाथि आरूढ भएर चढेर त्यहाँ उपस्थित हुनुभएको छ। त्यहाँसम्मका प्रसङ्ग हामीले चतुर्दश अध्यायमा गरेका थियौँ। अब त्यहाँभन्दा अगाडिको प्रसङ्ग प्रारम्भ हुन्छ। नारायणले भन्दै हुनुहुन्छ, नारद मुनि, ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरम्। जब भगवान श्रीहरि प्रकट हुनुभयो भक्तवत्सल भगवान, त्यसपछि बद्धाञ्जलिपुटो भूत्वा हात जोडेर गदगद अक्षरमा अब स्तुति गर्न लाग्नुहुन्छ। नमस्ते देव देवेश त्रैलोक्याभयद प्रभो। प्रभो, हजुर त देवहरूका पनि देव हुनुहुन्छ, तिनै लोकमा अभय प्रदान गर्नेवाला हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ। त्यस्ता परमात्मालाई म नमस्कार गर्दछु, हजुरको म शरणमा आएको छु, मेरो रक्षा गरिबक्स्योस्। पाहि माम परमेशान, हजुरले मेरो रक्षा गरिबक्स्योस्। किनभने श्रुतिहरूले भनेका छन् हजुर त भक्त वत्सल हुनुहुन्छ, शरणागत वत्सल हुनुहुन्छ, जगतले वन्दना गर्न योग्य हुनुहुन्छ। त्यस्ता परमात्मा हजुरलाई नमन छ। यो सारा जगतका निर्माणकर्ता पनि हजुर हुनुहुन्छ। फलबीजम फलाधारम फलमूलम फलप्रदम, यो संसार रूपी यो वृक्षको बीज स्वरूप पनि हजुर नै हुनुहुन्छ। जसरी बीजभित्र त्यहीभित्र शाखा, पात, बोक्रा, जरा, फल, फूल सम्पूर्ण कुराहरू जसरी त्यही बीजभित्र समाहित भएका हुन्छन्, कालान्तरमा योग्य स्थान पाएपछि ती प्रकट हुने हुन्, त्यस्तै हजुर पनि संसारका बीज स्वरूप हुनुहुन्छ। अन्त्यमा सबै ती पदार्थहरू हजुरमै आएर समाविष्ट हुने हुन्, समावेश हुने हुन्। त्यसकारण फलबीजम फलाधारम फलमूलम फलप्रदम, त्यस्ता परम फलदायी परमात्मा, हजुरलाई नमन छ। हजुरकै त नाम हुन् यिनी सबै। कृष्णम विष्णुम वासुदेवम वन्देहम दीनवत्सलम, हजुरकै नाम हुन् यी। कृष्ण पनि हजुरकै नाम हुन्। कर्षति सकलान पापान इति कृष्ण, सम्पूर्ण भक्तहरूका जति पनि पाप कष्ट दीनता आदि जति पनि छन् ती सबै हजुरले हरण गरिबक्सन्छ। त्यसै गरी सारा जगतमा व्याप्त हुनुहुन्छ, त्यही भएर हजुरको नाम विष्णु छ। परम करुणाका सागर हुनुहुन्छ भनेर श्रुतिहरूले बार बार प्रशंसा गरिरहेका छन्। हजुरले मेरो रक्षा गरिबक्सियोस्, पाहिमाम पाहिमाम भन्दै म अति धेरै दुखी भएको छु प्रभु, अब हजुर बिना अरू केही पनि मेरो उपाय छैन भनेर यसरी प्रार्थना गर्दा भगवान श्रीहरि पनि प्रसन्न हुनुभएछ र ठिक छ बाबु, तिम्रो तपस्याबाट म प्रसन्न भएको छु, अब उठ। किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे, तिमीले के चाहन्छौ त्यो भन, म तिमीलाई त्यो सम्पूर्ण कुराहरू प्रदान गर्छु। यस्तो मिठो वचन सुनेका ती सुदेव ब्राह्मणले भगवानलाई अति प्रसन्न हुँदै भगवानलाई हात जोड्दै गदगद अक्षरमा गदगद वाणीमा यदि प्रीतोषि हे नाथ दीनबन्धो दयानिधे, यदि हजुर प्रसन्न हुनुहुन्छ मबाट भने सत्पुत्रम देहि मे विष्णु पुराण पुरुषोत्तम। प्रभु यदि हजुर साँच्चै नै प्रसन्न हुनुहुन्छ भने मलाई एउटा सत्पुत्र प्रदान गरिबक्सियोस्। हरे पुत्रम बिना शून्यम, हेर्नुहोस् त म गृहस्थी भएँ, गृहस्थी हुन्छु भनेर विवाह आदि कर्म गरेको, यदि गृहस्थी भइकन पनि सन्तति भएन भने गृहस्थीको सार नै रहेन। त्यसकारण हजुर त साक्षात ईश्वर हुनुहुन्छ, मलाई यही पुत्र सत्पुत्र प्रदान गरिबक्सियोस् भनेर प्रार्थना गरेपछि भगवान श्रीहरिले भन्न लाग्नुभएछ, अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विज। हे ब्राह्मण, तपाईले पुत्रभन्दा अलावा अरू जे माग्नुहुन्छ त्यो दिन दुष्कर छ भने पनि म त्यो हजुरलाई दिन्छु, तर पुत्र दिन्न, किनभने मैले विधाताले लेखिएका कुराहरू सबै हजुरका हेरे, हजुरको भाग्यमा पुत्र प्राप्तिको योग छैन, सन्ततिहरू प्राप्त हुन सक्दैनन् हजुरलाई, 7 जन्मसम्म तपाईले प्राप्त गर्न सक्नुहुन्न, त्यसकारण तपाईले अरू त्योभन्दा अलावा अरू केही माग्नुहोस् भन्दा यता त्यो कुरा सुनेर इत्याकर्ण्य हरेर वाक्यम वज्र निर्घात निष्ठुरम, वज्रपात जस्तो भएछ अरे त्यो हृदयमा। अहो, जसका लागि मैले दिन रात चिन्तन गरिरहन्थे, जुन वस्तु प्राप्त गर्नको लागि, जुन पुत्र प्राप्त गर्नको लागि मैले यत्रो कठोर तपस्या गरिरहेको छु, आज भगवानले नै यस्तो भनेपछि त अब कसरी मलाई कसले प्राप्त गराउला नि पुत्र भन्ने शोकका कारणले गर्दा त्यो वज्रपात समान भएर त्यो सहन नसकेर ती वाणीहरू त्यहीँ पछारिनुभयो। गौतमीले यसरी आफ्ना श्रीमान आफ्ना पति पछारिएको देख्दा गौतमी पनि हतार हतार आइन्, पतिलाई सम्हाल्दै भन्न लाग्छिन्, उत्तिष्ठोत्तिष्ठ हे नाथ किम न स्मरसि मे वचः। हजुरलाई त मैले पहिले नै भनेको थिएँ नि, यो संसारमा पुत्र प्राप्त हुनु यो सबै कुराको समाधान हुन सक्दैन। कति कति महाराजहरू पनि दिव्य तपोमूर्तिहरू पनि पुत्र सुखबाट वञ्चित हुनु परेको थियो। त्यसकारण सबैभन्दा संसारमा सुखी रहने उपाय भनेको जति छ त्यसमा रमाउनु, प्राप्तलाई नै पर्याप्त मान्नु अनि वर्तमानमा जिउनु।
जे छ जस्तो छ त्यसैमा रमाउनु, यही नै सुखको पहिलो सिँढी हो। आज संसारमा व्यक्ति आफूसँग नभएर दुखी छैन, अरूको आफूभन्दा धेरै भएको देखेर ऊ दुखी हुन्छ, त्यसले लालसा जन्माउन थाल्छ। त्यसकारणले आफू यदि सुखी हुनु छ भने पहिले आफूभित्र रमाउन सक्नुपर्छ, आफूले आफैलाई हेर्न सक्नुपर्छ। बिस्तारै बिस्तारै ती ज्ञानका किरणहरू खुल्न थाल्छन्, अनि मात्रै यस्तो छ है भनेर वास्तविक ज्ञान भइसकेपछि अनि मात्रै सुख प्राप्त हुन्छ। जब आफ्नो प्रारब्धमा छैन भने अनि जबरजस्ती गर्नु भनेको चाहिँ जसको अब प्राण नफिर्ने अवस्था छ त्यस्ता प्रकारका बिमारीहरूलाई औषधि खुवाउनु र आफ्नो प्रारब्धमै नभएको कुरालाई म जबरजस्ती प्राप्त गर्छु भनेर सङ्घर्ष गर्नु उस्तै उस्तै हो। तस्य सर्वं भवेद् व्यर्थं यस्य दैवमदक्षिणम्। देवताहरूले चाहेका छैनन् हामीलाई पुत्र प्रदान गर्न भने हजुर किन जबरजस्ती गर्दै हुनुहुन्छ? आफ्नो प्रारब्धमा नभएको कुरा किम करोति रमानाथ स्वकृतम भुञ्जते नरः। यो संसारमा भगवानले पनि के गर्ने र आफ्नो प्रारब्धमा नभएको कुरालाई भगवानले त साक्षी स्वरूपमा दर्शन गर्नुहुने हो। अनि आफ्ना जति पनि व्यक्तिले गरेका कर्मको नै आफूले फल भोग्नु पर्दछ। यदि भगवानले नै फल प्रदान गर्नुहुन्थ्यो भने कसैलाई पनि दुःख दिनुहुन्न थियो होला, किनभने भगवान त करुणाका सागर हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ। र पनि भगवानको भक्त किन कष्टमा पर्छ त भन्दा भगवान मात्रै साक्षी स्वरूपले दर्शन गर्नुहुन्छ। कर्म गर्नका लागि जीव स्वतन्त्र हुन्छ अनि आफूले गरेको अनुसारको कर्मको फल जीवात्माले भोग्ने हो। किम करोति रमानाथ स्वकृतं भुञ्जते नरः। आफूले गरेको कर्मको फल नै आफै भोग्ने हो जीवात्माले। त्यसकारण भगवानको यसमा कुनै पनि हात छैन। आफ्नो प्रारब्ध त आफै नै भोग्नुपर्छ, यसमा अर्को कुनै पनि उपाय छैन। यसरी तपाईले यो उद्योग नगर्नुहोस्, अब परिश्रम नगर्नुहोस्, छोडिदिनुहोस्, मनलाई सम्हाल्नुहोस्। इत्याकर्ण्य वचस्तस्यास् तीव्र शोक समन्वितम्। भित्रबाट अति पीडा त छ ती देवीलाई पनि। गरुडजीले यी सबै कुराहरू हेरिरहनु भएको छ। भगवानसँग अब प्रार्थना गर्दै भन्नुहुन्छ, त्यो दुःख देख्न नसकेर हो, हेर्नुहोस् यी देवी कति ज्ञानी छिन्, कति दुखी पनि छिन्, आफ्नो पतिलाई पनि सम्हाल्दैछिन्, आफूभित्र भएको पीडालाई पनि देखाएकी छैनन्। प्रभु, तपाईँका यी नामहरू छन् दीनबन्धु भनेर, दया सिन्धु, दयाका सागर, दीनहरूका पनि बन्धु, दुखीहरूका बन्धु, भक्तानाम अभयंकर, भक्तहरूलाई सबैलाई अभय प्रदान दिनेवाला, भक्त दुःख सहिष्णोस्ते दयाद्य कोगता प्रभो। हजुरका यस्ता गुणहरू हुने तपाईका आज ती दयाहरू कहाँ गए? अहो ब्रह्मण्य देवस्त्वं, हजुर त भन्नुहुन्छ नि मेरा ब्राह्मणहरू भनेका मेरा सर्वस्व हुन्। विप्रप्रसादात् धरणी धरोहम विप्रप्रसादात् कमलावरोहम। सारा सबै कुराहरू मलाई ब्राह्मणहरूद्वारा नै प्राप्त भएका हुन्। विप्रप्रसादात् मम राम नाम भन्दै हजुर भन्ने, अनि अहिले आएका यी ब्राह्मण अति दुखी ब्राह्मणलाई हजुरले नहेर्ने, हजुरको त्यो दया कहाँ गयो? अहो तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमाम। हेर हजुरको यो, मलाई त यस्तो लाग्दैछ हजुरको यो देखेर अवस्था देखेर यति कठोर मन हुँदा हुँदै पनि हजुरको आराधना व्यक्तिहरूले गरिरहेका छन्, मलाई त यसमा आश्चर्य लागिरहेको छ। तर्हि विप्रस्य पुत्रेच्छा पूरणे कः परिश्रमः। तपाईको आराधना गर्नाले सारा कुराहरू प्राप्त हुन्छन्। ब्राह्मणको पुत्रको लालसा छ, त्यति पुत्र प्रदान गर्दा हजुरलाई के पो कमी हुन्छ र? सबै प्राणीहरूलाई सृष्टि स्थिति लयमा पुर्याउने, सबैलाई सबैको संरक्षण गर्ने, कत्रा कत्रा भारी कष्टहरूबाट आफ्ना भक्तलाई बचाउने त्यस्ता परमात्मा हजुरले यो एउटा बालकलाई, एउटा ब्राह्मणलाई पुत्र प्रदान गर्नुभयो भने हजुरको के नै जान्छ र प्रभु? गजमर्पयतः पुंसो ह्यङ्कुशे कः परिश्रमः। हात्ती नै दिइसकेपछि अङ्कुश दिनका लागि के लोभ र? त्यसकारण हजुर त सारा कुराहरू कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ ईश्वर भन्दै सारा श्रुतिहरूले गान गरिरहेका छन्। गर्न हुने पनि गर्न सक्ने, गर्न नहुने पनि गर्न सक्ने सामर्थ्य हुनुभएका, कसैको पनि अधीनमा नरहने, भक्तवाञ्छा फलप्रदायक यस्ता हजुरका दिव्य दिव्य गुण, यी गुणहरू सबै अवलम्बन गर्दै हजुरले अब अवश्य पनि यसलाई पुत्र प्रदान गर्नुपर्छ। यिनीहरूको मनमा अति धेरै पीडा भएको छ। हजुरले नै होइन, कृष्ण अवतारमा गुरुका पुत्र मृत पुत्रलाई पनि फेरि ल्याएर फर्काउन सक्ने हजुर, अनि यति पनि गर्न सक्नुहुन्न भन्दै गरुडजीले पनि प्रार्थना गरेपछि भगवान नारायणले भन्नुभयो, गरुड ठिक छ, ऐ खगवर पुत्रमेकमस्मै वितर मनोगतमासु वैनतेय। हे वैनतेय, विनताका पुत्र गरुड, तपाईले नै अब यी ब्राह्मणलाई पुत्र प्रदान गर्नुहोस् आफ्नो सामर्थ्यद्वारा। यसरी भगवान श्रीहरिको वचन सुनेर आफ्नो अनुकूल व्यवहार गर्नुभयो भगवानले भन्ने बुझ्दै खुसीले गदगद हुँदै हात जोड्दै झटिदिनी सम्य खगोति हृष्टचेताः। गरुडजीले पनि भगवानको यसरी आज्ञा पाइसकेपछि तपाईहरूको अब योग्य सन्तान हुनेछ, पुत्र हुनेछ भन्दै आफ्नो तपोबलको सामर्थ्यले वरदान दिनुभएको छ। अब यहाँभन्दा अगाडि के हुन्छन् भन्ने प्रसङ्गहरू हामी आउने श्रृङ्खलामा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।